नगर प्रमुखको उत्तम भूमिका हो। नगर प्रमुखले गर्दा नै यहाँको बर्थिङ सेन्टर सबल भएको छ। 83 को कार्तिक 2 गतेमा हाम्रो 2 वर्ष पुरा हुन्छ। अहिलेसम्मको हाम्रो प्रसुति गृहमा सकुशल आमा र सन्तान सबै चाहिँ सकुशल जन्मिएको छ र अहिलेसम्मको टोटल चाहिँ 554 जना चाहिँ बच्चा यहाँ जन्म लिएको
ए, 554 जना बच्चाको जन्म भइसकेको छ है।
नमस्ते, मेरो नाम ईद मोहम्मद मन्सुर हो। घर चाहिँ वृन्दावन नगरपालिका वार्ड नम्बर 6 मा पर्छ। हाल चाहिँ म स्वास्थ्य चौकी सत्तावन मुराको बर्थिङ सेन्टर समेतको इन्चार्जमा कार्यरत र थप जिम्मेवारी स्वास्थ्य शाखामा पनि छ।
वृन्दावन नगरपालिका 7 मा रहेको यो स्वास्थ्य चौकीले चाहिँ सेवाग्राहीलाई कसरी सेवा दिँदै आएको छ?
जो सेवाग्राही अनुसारको सेवा चाहिँ प्रदान गर्नुहुन्छ अनि औषधिको पनि नियमित आपूर्ति हामीसँग छ। जे जति भए पनि औषधिको कमी छैन, तर कहिलेकाहीँ अभाव हुन सक्छ, हुन्छ पनि। अब सधैँ आपूर्ति हुने त होइन, चाहिए जति त आपूर्ति गर्नको लागि अप्ठ्यारै हुन्छ। अब हामी यहाँबाट माग फारम पठाउँछौँ, फेरि त्यहाँ चाहिँ नगरपालिकाबाट खरिद गर्ने हो। त्यो खरिद प्रक्रियाहरू पुरा गरेर किन्न जुन समय अन्तराल हुन्छ त्यो बेला मात्रै अलिअलि कम हुन्छ, नत्र हाम्रो हुँदैन।
प्रसुति गृह समेत सञ्चालन भइरहेको छ हैन? करिब 2 वर्ष भयो। आकर्षण एकदमै बढ्दो छ प्रसुति गृहमा भन्ने सुनिन्छ कि अहिलेसम्मको तथ्याङ्क अनुसार कति चाहिँ प्रसुति गराइयो यो प्रसुति गृहमा?
आउँदो यो वर्ष 83 को कार्तिक 2 गतेमा हाम्रो 2 वर्ष पुरा हुन्छ। अहिलेसम्मको हाम्रो प्रसुति गृहमा सकुशल आमा र सन्तान सबै चाहिँ सकुशल जन्मिएको छ र अहिलेसम्मको टोटल चाहिँ 554 जना चाहिँ बच्चा यहाँ जन्म लिएको।
ए, 554 जना बच्चाको जन्म भइसकेको छ है। अब धेरैतिर कुरा आउँछ नगर प्रमुख लगायत सम्बन्धित जनप्रतिनिधिले बेवास्ता गरेको भन्ने कुरा आउँछ कि स्वास्थ्य संस्थालाई, स्वास्थ्य चौकीलाई वृन्दावन नगरपालिकाले चाहिँ कतिको सहयोग गरेको छ तपाईहरुलाई?
हैन, पुरै सहयोग गर्नुभएछ। वृन्दावन नगरपालिकाको सहयोगले त चलेको हो। नगरपालिकाले नै सबै थोक दिनुहुन्छ, जे जति चाहिन्छ, न्यानो झोलादेखि लिएर औषधि उपकरणहरू।
नगर प्रमुखको भूमिका?
नगर प्रमुखको उत्तम भूमिका हो। नगर प्रमुखले गर्दा नै यहाँको बर्थिङ सेन्टर सबल भएको छ। यहाँ 2 जना चाहिँ स्विपर पनि दिनुभएछ, कार्यालय सहयोगी पनि नगरपालिकाले समयमा उहाँहरूले तलब पनि पाउनुहुन्छ। नाइट डे ड्युटी मिलाएर उनीहरू गर्नुहुन्छ अनि एकदम खुसी हुनुहुन्छ। काममा पनि एकदम सरसफाइमा केहीमा कमी छैन। नगर प्रमुखको धेरै उत्तम भूमिका छ।
इन्चार्ज सर, अहिले नेपाल सरकारले नियम राखेको छ सरकारी कार्यालय 9 बजे खुल्ने र 5 बजे बन्द हुने। स्वास्थ्य कर्मीमा चाहिँ त्यो नियमको पालना हुन्छ कि हुँदैन?
एकदम अडित भएर हाम्रो साथीहरू, स्वास्थ्यकर्मी साथीहरू 9 बजेदेखि लिएर 5 बजेसम्म दत्त चित्त भई चाहिँ काम गरेको अवस्था हुन्छ अनि गरिराखेको पनि छ। एकदम समयको पालना गरेको छ हाम्रो सबै साथीहरू।
आकर्षण हुनुको कारण चाहिँ के हो?
हाम्रो औषधिको आपूर्ति नियमित हो, न्यानो झोला पनि नियमित हो। सेवाग्राहीहरूलाई सेवा प्रदायकले आफ्नो त्यो मुस्कान सहितको सेवा दिइराख्नु भएको छ र आकर्षित गरेको पनि छ। अनि चित्त बुझाएर उनीहरूलाई चाहिँ कुनै पनि दुःख नदिइकन उनीहरूको हरेक साधन स्रोत र सुविधा चाहिँ दिएको छ। त्यो कारणले गर्दा हाम्रो चाहिँ कठरिया नगरपालिकाको यतातिर डुमरिया भन्ने ठाउँ छ, त्यहाँको पनि आउँछ। अनि गौरा नगरपालिकाको जिङ्गडिया, गौरा अनि यो के भन्छ श्रीपुर, बिर्ताको पनि आउँछ। यता चन्द्रपुर नगरपालिकाको पनरियाको पनि क्लाइन्टहरू।
ए, वडा नम्बर 10 पडरियाले पनि ल्याउँछन् यहाँ बिरामी है?
वडा नम्बर 10 पडरिया बलुवाको पनि यहाँ आउँछ।
आउनुहुन्छ।
वडा नम्बर 10 चन्द्रपुरको पनि आउँछ यहाँ। अनि यता गुजराको जयराजपुरको पनि क्लाइन्ट यहाँ, देवीपुरको पनि आउँछ।
सर, अब यस्तो भइदिए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने कुरा के छ?
बर्थिङ सेन्टरको कोठामा एउटा एसी भइदियो भने
ए, एसीको अपेक्षा गर्नुभएको छ।
चिसोको बेलामा तातो गर्न पाइन्थ्यो, तातोको बेलामा कोठा चिसो गर्न पाइन्थ्यो।
ए,
अनि त्यो मैले नगर प्रमुख विनोदप्रसाद कुर्मीज्यूसँग कुरा राखिसकेको छु र उहाँले हुन्छ भन्नु पनि भएछ।
रूपनारायण राय यादव, घर वृन्दावन 7 सखुवा धमौरामै, अनि संस्था मेरो है पर म यहाँको सिए हेब।
तपाईँ अघि म आउँदाखेरि फिल्डमै हुनुहुन्थ्यो, किन जानुभएको थियो?
हजुर, फिल्डमा। अहिले हाम्रो बच्चा छुटेको जुन खोपको लागि छ नि, त्यो हामी खोज पडताल गरिरहेको छु। त्यो छुटेको बच्चाहरू खोजेर त्यसलाई फेरि भ्याक्सिनेसन गरेर हामीले यो यही महिनाभित्रमा भ्याक्सिनेसन गरेपछि अनि त्यसलाई कम्प्लिट गर्नुपर्ने छ।
अब अहिले आम मानिसहरूमा खोपको जनचेतना जागरुक भएको छ?
जागरुक भएछ। पहिलाको भन्दा धेरै बच्चाहरूले, आमाहरूले बच्चा लिएर आउँछ खोप चलाउनको लागि। यहाँले कार्ड एकदमै व्यवस्थित गरेर, जन्म दर्ता जस्तो नै कार्ड एकदमै व्यवस्थित गरेर राख्नु भएको छ।
है।
मेरो नाम नरेन्द्र यादव, म चाहिँ हेल्थ असिस्टेन्ट। समग्रमा सबै बिरामीहरू आउँछ प्रायः।
के के बिरामी आउँछन्?
पखालाको आउँछ, ज्वरो लागेको आउँछ, ड्रेसिङ गर्न आउँछ, एक्सिडेन्टहरू आउँछ, बाइक एक्सिडेन्टहरू।
एक्सिडेन्ट।
अनि सुझाव पनि माग्दा हुन् नि, सर हामी निरोगी हुन के गर्नुपर्छ भन्ने सुझाव माग्दैनन्?
त्यस्तो माग्छ, कसै कसैलाई हामी सुझाव पनि दिन्छौँ, उहाँहरू मात्र मेडिसिन माग्छ, तर हामी कसै कसैलाई सुझाव पनि दिन्छौँ।
जस्तै कसैलाई डायरिया भयो होइन, कोही चाहिँ समस्या भएर अथवा बाइक एक्सिडेन्ट भएर आयो भने त्यसलाई कसरी काउन्सिलिङ गर्ने, कसरी उपचार गर्ने,
हजुर हजुर, अब उहाँलाई मेडिसिन पनि दिन्छु। उहाँलाई अब सरसफाइ, हात धोएर खानुहोला, पानी चाहिँ एकदम शुद्ध पानी खाने भनेर। अनि बाइक साइक एक्सिडेन्ट हुँदाखेरि भन्छु बिस्तारै स्पिड चाहिँ लो हुनु पर्यो, हेलमेट लगाएर चलाउनु पर्यो, ड्रिङ्क गरेर चलाउनु भएन।
त्यो सुझाव दिने गर्नुभएको छ।
अब मेरो विचारमा स्वास्थ्यप्रति मानिसहरूको धेरै जागरुक भइसकेको छ। सुरु सुरुमा त त्यति थिएन, स्वास्थ्य के हो भन्ने कुराको वास्तै थिएन। अनि तर अहिले आजकल पहिला चाहिँ स्वास्थ्यकै प्राथमिकता चाहिँ यो समुदायले लिइरहेको छ। अनि जता पनि स्वास्थ्यको धेरै नै महत्त्वपूर्ण बुझी सम्झेर हेल्थ is wealth सम्झेको कुरो।
अहिले अधिकांश मानिसहरूमा म देखिरहेको छु सुगर बढ्दो छ, प्रेसर बढ्दो छ, हार्ट एट्याकको समस्या बढ्दो छ होइन। कहिलेकाहीँ त्यो लक्षणहरू पनि देखाइरहेको हुन्छ, मानिसहरूले बुझ्न सकिरहेको हुँदैन, त्यस्तो जटिल केसहरू पनि आउँछ।
हो, छ, थुप्रै छन्। हाइपरटेन्सनको, सुगरको केसहरू थुप्रै छन्। अनि त्यसको औषधि उपचार पनि अब सुरु सुरुमा सुगरको अथवा ब्लड प्रेसरको औषधि पनि सप्लाईमा थिएन, तर अहिले केसको वृद्धि भइदिएर त्यस्तो केसहरूको लागि पनि हाइपरटेन्सन र सुगरको पनि औषधि हामी कहाँ उपलब्ध छ।
सिस्टर कहाँ
मेरो नाम चाहिँ प्रमिला कुमारी आले मोबाइल शाह हो।
टाढाबाट आउनुहुन्छ है?
हजुर, म
कति बजे आइपुग्नुहुन्छ कार्यालय?
मेरो हामी त यहाँ सिफ्ट वाइज छ नि त, मर्निङ इभिनिङ नाइट हुन्छ
औषधिहरू हचुवाको तालमा दिने, प्रेसर चेक नगर्ने भन्ने गुनासो पनि धेरैतिर आएको सुनिन्छ। यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
होइन। हामी त आफ्नो ड्युटी आवरमा जतिजना आउनुहुन्छ उहाँलाई चाहिँ हामीले जति सकेको सबै चेक जाँचहरू गर्ने होइन, नभएदेखि मुखैले मात्रै भए नि काउन्सिलहरू गरेर सबैलाई चित्त बुझाएरै पठाउने गर्ने गर्छ।
तपाईँ प्रसुति विभाग हेर्नुहुन्छ है? जस्तै कस्तो कन्डिसनमा तपाईँहरूले यहाँ सुत्केरी गराउन सक्नुहुन्न, रिफर गर्नुहुन्छ अन्त?
हामी सकेसम्म त अब नर्मल डेलिभरीको हाम्रो बर्थिङ सेन्टरको क्राइटेरियाभित्र पर्ने नर्मल डेलिभरीलाई मात्रै ह्यान्डल गर्ने हो होइन। त्योभन्दा हाई रिस्कहरूलाई जे जति हाई रिस्क केसहरू छ त्यो चाहिँ अलि हाई सेन्टरमा पठाउँछौँ। अनि पहिले नै थाहा हुन्छ नि अब कसैको ब्लड प्रेसर हाई छ होइन, पहिल्यैदेखि ब्लड प्रेसर हाई भएको अनि पैरहरू फुल्लिएको, बिपी हाई भएको सबैलाई चाहिँ रेफर गर्छौँ। नर्मल जति हामीसँग जति सक्षम हुन्छ त्यतिलाई मात्रै हामी यहाँ राखेर सेवा दिन्छौँ।
अब कतिपय अवस्थामा मैले देखेँ नि, महिलाहरूमा नै म प्रेग्नेन्सी छु, म प्रेग्नेन्ट छु भन्ने नै ज्ञान नभएको पनि चाहिँ त्यस्तो चाहिँ पनि बिरामीहरू आउने अथवा 5-6 महिना हुँदा पनि आफू प्रेग्नेन्ट भएको थाहा नहुने केसहरू पनि आएको छ।
छन् कति 5-6 महिनापछि आउँछन् होइन, उनीहरूलाई चाहिँ उनीहरूको फ्यामिली अब हस्बेन्ड हुन्छ, सासु ससुरा सबैलाई काउन्सिल गरेर पठाउने होइन, यस्तो भएको नभए चाहिँ आउँछन् त्यस्तो।
एबोर्सन गर्ने कुराहरूमा पनि आउँछन्, त्यो पनि आउँछन्। सबैलाई तपाईँहरूले सहज रूपमा काउन्सिलिङ गर्नुहुन्छ।
हजुर।
नागरिकलाई सचेत पार्ने स्वास्थ्य जस्तो गम्भीर विषयमा तपाईँको भूमिका चाहिँ पछिल्लो दिनमा, अब आगामी दिनमा के रहला?
अब अहिले पनि छ, विगतमा पनि थियो, पछि पनि। अब हामी स्वास्थ्य क्षेत्रकै कर्मचारी भएकोले अब स्वास्थ्य क्षेत्रको सबल बनाउनको लागि, सुधार गर्नको लागि हामी सधैँ तत्पर भएर काम गरेकै छु र गर्छु पनि। र स्वास्थ्य संस्थाहरूमा र स्वास्थ्यकर्मीहरूलाई सबल बनाउन तालिम गोष्ठी अनि जुन हुन्छ, जस्तै हाम्रो एएनएमहरूको लागि समय समयमा बर्थिङ सेन्टरको सम्बन्धी तालिमहरू
आयोजना हुन्छन्,
आयोजना हुन्छ र त्यसको लागि हामी नगरपालिकादेखि स्वास्थ्य कार्यालय अनि मन्त्रालयसँग पनि हामी कुरा गरिरहन्छु र अहिले नै हाम्रो सिस्टर गरेर पनि आउनुभएछ एउटा ट्रेनिङ र पठाइरहन्छु पनि। अनि त्यसमा लगनशील भएर म लागिराखेको पनि हुन्छु। प्यारामेडिक्सहरूको पनि समय समयमा अब नयाँ नयाँ औषधिहरू आइरहन्छ, रोग पनि नयाँ नयाँ विकसित भइरहन्छ, त्यसको लागि ट्रेनिङहरू तालिमहरूको अति आवश्यक छ। म त्यसको लागि अगाडिको निकायसँग, अघिल्लो निकायसँग सधैँ सम्पर्कमा हुन्छु र रहिरहन्छु।
नमस्कार, मेरो नाम कुमलेश पाल। मेरो घर चाहिँ सुखदुम्रा वृन्दावन 7। हाल चाहिँ सुखदुम्रा हेल्थ पोस्टमा अनमीको रूपमा काम हजुर, सिनियर।
अनमीको रूपमा काम गर्दै हुनुहुन्छ होइन? तपाईँ प्रसुतिको इन्चार्ज पनि हुनुहुन्छ, सिनियर अनमी हो।
हजुर। त अब हामीले यहाँ आएपछि होइन, पेसेन्टहरूको बानी व्यवहार यहाँ आइसकेपछि उहाँहरूलाई जति सक्दो हामीले कसरी राम्रो हुन्छ होइन, यहाँबाट नफर्काउने गरी होइन। अब एकदमै रेफरै गर्नुपर्ने नै भयो भने त हामीले रेफर गरेर पठाउनै पर्छ होइन। र जति सक्दो हामीले नर्मल गराउने चाहिँ कोसिस गर्छौँ क्या। अनि त्यही भएर
प्रसुति भनेको चाहिँ महिलाको लागि एउटा जीवन अथवा मरणको दोसाँध हो रे कि।
हजुर
त्यो दोसाँधलाई चिर्नको लागि चाहिँ नगरपालिकाले गरेको सहयोग पर्याप्त छ?
छ, पर्याप्त छ। अलिअलि अब जहाँ पनि अलिक घटीबढी त भइहाल्छ होइन, त्यस्तै हो।
के के कुराको आवश्यकता छ, के के सामग्रीको आवश्यकता छ?
हाम्रो त यहाँ मेन इन्भर्टरको आवश्यकता छ होइन।
ए, इन्भर्टरको आवश्यकता छ।
इन्भर्टर अहिले छैन, इन्भर्टर भयो भने सजिलो हुन्छ। अनि एसी भयो, अनि अक्सिजन सिलिन्डरहरू छैन, त्यस्तो चाहिँ मेन।
त्यो आवश्यकता छ।
हजुर
तर पनि चाप धेरै छ है,
छ
प्रसव गराउनेहरूको चाप धेरै छ, प्रसुति गराउनेहरूको।
छ।
त्यो आकर्षण चाहिँ किन बढेको? तपाईँहरूको मेहनत अथवा चाहिँ
अब हाम्रो मेहनत पनि हो होइन, अनि यहाँ सेन्टरमा पनि छ। अब यता गौरा नगरपालिकाबाट पनि आउँछ होइन, यता गुजराबाट पनि आउँछ, नजिक पर्छ नि त उहाँहरूको। यहाँ केही पर्यो भने जतिखेर भन्छ त्यतिखेर आउनुहुन्छ होइन। अब औषधिहरू केही सामानहरू ल्याउनु पर्यो भने पालिकामा पनि पहल गर्नुहुन्छ।
गुनासो छैन।
गुनासो त्यस्तो छैन।
अब सम्बन्धित निकायले तपाईँहरूले भनेको कुराहरू परिपूर्ति गरिदियो भने अझ सुनमा सुगन्ध हुन्छ होइन?
हजुर हजुर।
धन्यवाद। ल।